नमस्कार साथीहरू, तपाईहरु देखिराख्नु भएको छ यो चाहिँ हाम्रो डाइनामोको स्याम्पल हो। अब यो चाहिँ यसको आविष्कार गर्ने व्यक्तिको नाम पक्कै पनि तपाईलाई थाहा होला, माइकल फराडे हो उनको नाम चाहिँ, माइकल फराडे अथवा माइकल फराडे हो उनको नाम। अब माइकल फराडेको कुरा गर्दाखेरि उनी जस्ट दुई कक्षा मात्रै पढेको थियो उनले। भन्नुको मतलब कुनै खालको ठुलो युनिभर्सिटीमा गएर उनले अध्ययन गरेको थिएन उनी वैज्ञानिक बन्नका लागि। उनी वैज्ञानिक बने, किन बने त भन्दाखेरि उनले यस्तो चिजको आविष्कार गरे। हेर्नुहोस् त, यसको मुख्य एउटा कारण थियो, त्यो कारण थियो इन्भाइरोमेन्ट। उनी चाहिँ म वैज्ञानिक बन्छु भनेर हिँडेको व्यक्ति थिएन। जस्ट उनी ल्याबमा काम गर्थे, सहयोगीको रूपमा काम गर्थे। ल्याबमा काम गर्दा गर्दै अब ल्याबमा आफ्नो जसको लागि आफूले काम गरिन्थ्यो त्यो व्यक्तिले गरेको प्रयोगहरू देख्यो होला, त्यसको आधारमा आफैलाई प्रयोग गर्न मन लाग्यो होला, जसले गर्दाखेरि चाहिँ पछि उनले आफैले प्रयोग गरेर यस्तो खालको उपकरणको चाहिँ तयार पारिदियो, जुन चाहिँ यो 21औँ शताब्दीमा यो हाम्रो लागि वरदान बनेको छ। किन त भन्दाखेरि यो घुमाएको भरमा यहाँ चाहिँ ऊर्जा निर्माण हुन्छ। हेर्नुहोस्, यहाँ लाइट बल्छ नि, बल्ब बल्छ नि यो, हैन? यस्तो खालको एनर्जीको सोर्स चाहिँ उनले तयार गरिदिएको छ। यस्तो खालको एनर्जीको सोर्स तयार गरिदियो। यो भनेको चाहिँ के हो त? इन्भाइरोमेन्ट हो। जस्ट यदि उनलाई चाहिँ दुई कक्षा नपढेको व्यक्तिलाई एउटा रेस्टुरेन्टमा लगेको भए के हुन्थ्यो भन्दाखेरि धेरैभन्दा धेरै उनी एउटा अब त्यही रेस्टुरेन्ट सञ्चालन गर्ने व्यक्ति बन्थ्यो होला, हैन? अथवा त्यहाँको कुक बन्थ्यो होला। उनलाई चाहिँ एउटा कुनै त्यस्तै खालको अन्य क्षेत्रमा लगाइदिएको भए त्यही क्षेत्रको विज्ञ बन्थ्यो होला। भन्नुको मतलब इन्भाइरोमेन्ट वरिपरि के छ भन्ने कुराले हाम्रो जीवनमा धेरै प्रभाव पार्छ क्या। तपाईँको वरिपरि साथीहरू राम्रोसँग मेहनत गर्ने, पढ्ने खालको साथी छ भने तपाईँ अवश्य पढ्ने खालको विद्यार्थीको श्रेणीमा आउनुहुन्छ। राम्रोसँग पास गर्नका लागि टाउको ठोक्नुपर्ने अवस्था हुँदैन के। इन्भाइरोमेन्ट चाहिँ हाम्रो जस्तो हामी चाहन्छौँ, जस्तो आफूलाई बनाउन चाहन्छौँ, त्यही अनुसारको इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो। हामीले मात्र केही गर्नु पर्दैन, जस्ट इन्भाइरोमेन्ट है त। ओके, इन्भाइरोमेन्ट जस्तो चाहन्छौँ त्यही अनुसारको वातावरण बनाउनु पर्यो, साथीसँग त्यस्तै हुनु पर्यो।